हामी प्रदेश समाचारमा छौं। अब पूरा समाचार। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले भूमाफियाले जनतालाई गलत सूचना दिएर सरकार विरुद्ध आन्दोलन गरी गुठी विधेयक फिर्ता गराएको बताउनु भएको छ। भक्तपुर नगरपालिकाको पाँचौं नगरसभाको उद्घाटन गर्दै अध्यक्ष बिजुक्छेले सरकारले ल्याएको गुठी विधेयक सकारात्मक हुँदाहुँदै पुराना संस्कार बोकेका मानिसले जनता उचालेर सरकार विरुद्ध आन्दोलन गराएको बताउनुभयो। अध्यक्ष बिजुक्छेले सामन्ती व्यवस्था कानूनमा अन्त्य भए पनि संस्कार र व्यवहारमा कायमै रहेको तर्क गर्नुभयो।
धेरै सम्पत्ति भएको संस्था हो, तर बेच्न नपाइने त्यस्तो बन्दोबस्त रहेछ, कानुनी बन्दोबस्त। तर यो मठाधीशहरूले बेचेर अरबौँ रुपियाँको बेचिसक्यो, सबै अमेरिका बेलायतमा छ। यसकारण तिनीहरूले नै जनतालाई गलत सूचना दिएर सबैलाई यहाँ काठमाडौँमा भेला गराएका थिए। अब नेवारहरूका विभिन्न किसिमका गुठीहरू छन्, सबै गुठीहरू समाप्त हुने भयो भनेपछि सारा काठमाडौँको जनता उठेको एउटा कारण त्यो हो, गलत सूचना।
भक्तपुर नगरपालिकाको नगरसभाले भक्तपुरको सम्पदा संरक्षित क्षेत्रको निश्चित सीमा तोकी नगरलाई सांस्कृतिक क्षेत्र घोषणा गर्ने नीति प्रस्तुत गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले मुलुक समाजवादतर्फ अघि बढिसकेकाले शिक्षा प्रणालीलाई पनि त्यही अनुसार सञ्चालन गर्ने बताउनु भएको छ। भक्तपुरको चाङ्गु नारायण नगरपालिकाले आयोजना गरेको स्थानीय पाठ्यक्रम सार्वजनिकीकरण कार्यक्रममा मन्त्री पोखरेलले अबको शिक्षालाई व्यावहारिक, सिपमूलक र प्रतिस्पर्धात्मक बनाउन शिक्षकलाई पनि समयानुकूल रूपान्तरण गर्दै विज्ञान र प्रविधिसँग जोड्ने बताउनुभयो।
चाँडै खाली शिक्षकहरू लोकल सरकारमा हामी पठाउँदैछौँ। पठाउँदा पनि अलिकति टिचर पुग्दैन, लोकल सरकारले पनि अलिकति थप्नुपर्छ, विषयगत ढङ्गले अलिक गुणात्मक शिक्षकहरू राख्ने प्रक्रियामा जानुपर्छ।
मन्त्री पोखरेलले स्थानीय सरकारलाई राजनीतिक पहुँचका आधारमा खल्तीबाट शिक्षक भर्ती गर्ने कार्य बन्द गर्न आग्रह समेत गर्नुभयो। चाङ्गुनारायण नगरपालिकाले यसै वर्षबाट सुरु हुने गरी कक्षा 8 को स्थानीय पाठ्यक्रमको शुभारम्भ गरेको हो। आगामी शैक्षिक सत्रबाट सुरु गर्ने गरी कक्षा 6 र 7 को पाठ्यक्रम समेत सार्वजनिक गरिएको छ। बारामा पछिल्लो समय आपराधिक घटनामा वृद्धि हुँदै गएको जिल्ला प्रहरी कार्यालयको तथ्याङ्कले देखाएको छ। पछिल्लो एक महिनामै 3वटा ठूला घटना हुनुका साथै चालु आर्थिक वर्षमा भएका लुटपाट, अपहरण, हत्या र हिंसाका घटना बढेको देखिएको हो। जिल्ला प्रहरी कार्यालय कलैया बाराको तथ्याङ्क अनुसार 51 प्रकृतिका अपराधमा आर्थिक वर्ष 2073-74मा 457, आर्थिक वर्ष 2074-75मा 616 र आर्थिक वर्ष 2075-76 को ज्येष्ठसम्ममा लगभग 600 घटना दर्ता भएको देखिएको छ। जिल्ला प्रहरी कार्यालय बाराका प्रवक्ता प्रहरी नायब उपरीक्षक रञ्जित सिंह राठौरले प्रहरीले योजनाबद्ध ढंगले काम गरिरहेको बताउनुभयो। सिंहले अपराध बढ्नुमा वैदेशिक रोजगारी, प्रवृत्तिको दुरुपयोग लगायत रहेको दावी गर्नुभयो।
चिनेको मान्छेबाट, नजिकको मान्छेबाट अपहरण भएको घटना पनि छ। कारणहरू जस्तो अब अहिले पछिल्लो समय के देख्यो भने अब अलिकति प्रविधिको प्रयोग गर्ने दुरुपयोग भनौँ न, प्रविधिको दुरुपयोग त्यो देखिन्छ। वैदेशिक रोजगार एउटा त्यो देखिन्छ। त्यस्तै अलिकति बारा जिल्लामा महिला तथा बालबालिका विरुद्ध हुने हिंसाहरू पनि अलिकति बढी मात्रामा देखिन्छ। 2074-75 सालको आर्थिक वर्षमा हाम्रो जम्मा 616वटा मुद्दा दर्ता भएको छ विभिन्न शीर्षकमा। भने अहिले यो 75-76को आर्थिक वर्षको अहिले वैशाखसम्म हाम्रोमा 587वटा मुद्दाहरू चाहिँ दर्ता भएको छ, तर विभिन्न शीर्षकको हो।
बारामा जबरजस्ती करणी, ज्यान मार्ने उद्योग, चोरी 3 वर्ष यताकै उच्च रहेको प्रहरीको तथ्याङ्कले देखाएको छ। यस्तै अपहरणका घटना पनि बढ्दै गएको तथ्याङ्कले देखाएको छ। हामी प्रदेश समाचारमा छौं। अहिलेलाई छोटो विश्राम। हामी प्रदेश समाचारमा छौं। अब बाँकी समाचार।
वैदेशिक रोजगारीको बारेमा जानकारी दिने उद्देश्यले रामेछाप जिल्लामा गन्धर्व गीती यात्रा सञ्चालन गरिएको छ। सुरक्षित आप्रवास कार्यक्रमको समन्वयमा नगरपालिका तथा गाउँपालिकाहरूको आयोजनामा गीती अभियान सञ्चालन गरिएको हो।
रोजगारीका लागि विदेश गएकाहरूका परिवार र जान लागेकाहरूलाई वैदेशिक रोजगार सम्बन्धी सचेतना फैलाउने उद्देश्यले रामेछाप जिल्लामा गन्धर्व गीती यात्रा सञ्चालन गरिएको छ। गन्धर्व गीत मार्फत वैदेशिक रोजगारीमा जाँदा अपनाउनु पर्ने सावधानी र कानुनी प्रक्रियाका बारेमा जानकारी दिने उद्देश्यले गाउँ गाउँमा गीती यात्रा सञ्चालन गरिएको हो।
स्वदेशमा नै रोजगारी गरौँ, विदेश जाने हो भने सही सूचना सिप तालिम लिएर मात्र जाउँ भन्ने हिसाबले चाहिँ वैदेशिक रोजगारीमा गएकाका परिवार र वैदेशिक रोजगारीमा जान चाहने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई गीतको माध्यमबाट सरल र सहज तरिकाले सूचना दिने उद्देश्यले यो गन्धर्व गीति कार्यक्रम आयोजना गरिएको हो।
कतार गए, साउदी गए, गए लाहुर भोट, कहीँ पनि भेटिएन धन फल्ने बोट बोलको गीत मार्फत सुरक्षित वैदेशिक रोजगार सम्बन्धी जागरण अभियान सञ्चालन गरिएको हो।
जुन हाम्रा दाजुभाइहरू विदेशमा दुःख पाइरहनु भएको छ, उहाँहरूका लागि एउटा सचेत हुन र उहाँहरूको वैदेशिक रोजगार सुरक्षित बनाउने यो यात्रा सम्बन्धीको सचेतनामूलक गीत सङ्गीतहरू गाउँदाखेरि सबै दर्शक श्रोताको माया पाउँदाखेरि एकदम खुसी लाग्छ। समाज परिवर्तनका लागि गीत आफ्नो स्वर दिन पाउँदा एकदम खुसी नै लाग्छ।
गन्धर्वको गीत सुनेपछि वैदेशिक रोजगारीमा जाँदा अपनाउनु पर्ने सावधानी र प्रक्रियाको बारेमा जानकारी पाएको स्थानीयको भनाइ छ।
कामको प्रकृति कस्तो छ, त्यसै गरी हाम्रो त्यहाँ जाँदाखेरि कति खर्च लाग्छ, अनि त्यहाँको हाम्रो पारिश्रमिक कति छ, त्यसै गरी सेवा सुविधाहरू कति पाइन्छ भन्ने कुरा पनि श्रम स्वीकृति भनेर भन्छ, त्यो लिएर गयौँ भने हाम्रो चाहिँ वैदेशिक रोजगार अझ भरपर्दो हुन्छ भन्ने कुरा चाहिँ मैले विशेष गरेर उहाँहरूको गीत सङ्गीत मार्फत त्यो सूचना प्राप्त गरेँ।
जेठ 29 गतेबाट सुरु गरिएको गन्धर्व गीती यात्रा यही असार 25 गतेसम्म सञ्चालन हुनेछ। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट।
जाँच गर्ने आवश्यक यन्त्र व्यवस्था नगरी वाणिज्य आपूर्ति विभागले ताजा तरकारी तथा फलफूल पैठारी गर्न खोज्दा समस्या आएको छ। भन्सार कार्यालयमै जीवनाशक विषादीको अवशेष परीक्षण गरेर मात्रै पैठारी गर्ने निर्णय गरेपछि सीमा क्षेत्रमा मालवाहक गाडी रोकिएका छन्।
वाणिज्य तथा आपूर्ति विभागले ताजा तरकारी तथा फलफूल आयात गर्दा भन्सारमा विषादी चेक जाँच गरेर मात्रै पैठारी गर्न पाउने व्यवस्था कायम गरेको छ। तर भन्सार क्वारेन्टाइन र क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयसँग विषादी जाँच गर्ने पेस्टिसाइड एनालाइसिस क्रोमेटोग्राफी मेसिन छैन। यसले तरकारी र फलफूल बोकेर भन्सार प्रवेश गरेका र नेपाल प्रवेशका लागि सुनौली नाका आएका मालवाहक गाडी रोकिएका छन्। गत मङ्गलबार राजपत्रमा प्रकाशित गरिएको नयाँ प्रावधानबारे बिहिबार मात्रै भन्सार कार्यालयमा परिपत्र गरिएको थियो। सूचना पाए लगत्तै भन्सारले तरकारी र फलफूल बोकेको सवारी रोकेको छ।
अब विषादी परीक्षण गरेर मात्रै पठाउनु पर्ने भएको हुँदा र विषादी परीक्षण गर्ने निकाय यहाँ हालसम्म चाहिँ उपलब्ध, हालसम्म त्यो सम्बन्धित क्वारेन्टाइन नभएको हुँदा चाहिँ करिब हामीहरू भन्सारमा 50देखि 60वटा चाहिँ ट्रकहरू रोकिराखेको अवस्थामा छ।
कार्यालयका अनुसार तरकारी फलफूल बोकेर भन्सार आएका करिब 50 बढी गाडी रोकिएका छन्। यस्तै नेपाल प्रवेशका लागि सुनौली आएका 20 बढी गाडी भारतीय भूमिमा रोकिएका छन्। सामान्यतया बेलहिया नाकाबाट दैनिक 20देखि 30 तरकारी र फलफूल बोकेका गाडी नेपाल भित्रिने गर्छन्। यस्ता गाडीबाट भन्सारले 5% राजस्व र 5% अग्रिम आयकर लिने गरेको छ। नयाँ प्रावधान लागू गरिए पनि विषादी चेक जाँच गर्ने मेसिन जिल्लामै छैन। क्वारेन्टाइन कार्यालयमा समेत तरकारी र फलफूलको विषादी जाँच गर्ने कुनै यन्त्र नै छैन। बिना सूचना गाडी रोकिँदा लाखौं घाटा बेहोर्नु परेको व्यवसायीहरूको गुनासो छ।
यो राजपत्रमा आकस्मिक वाणिज्यले लेखेर पठाइदिएको रहेछ। त्यसकारण अब आलु, प्याज, सागसब्जी सबै यहाँ भन्सारमा रोकिएको छ हैन। अब यो बिना सूचना, कुनै सूचना नै थिएन।
त्यस कारणले आलु कुहिएर जान लागिसक्यो। अब केही आजको दिन अथवा भोलिसम्म आलु निक्लेन, सागसब्जी निक्लेन भने खाल्टो खनेर कुर्दिए हुन्छ।
क्वारेन्टाइन कार्यालय बेलहियाले विभागले पत्र पनि नपठाएको र आफूसँग जाँच गर्ने यन्त्र पनि नभएको जनाएको छ। नीति बनाउने तर आवश्यक उपकरण व्यवस्था नगर्ने सरकारको पुरानै शैलीले भन्सार बिन्दु र सीमा क्षेत्रमा आएका तरकारी र फलफुल बोकेका गाडी अलपत्र परेका हुन्। 4 दिनदेखि गाडी रोकिँदा तरकारी र फलफुल कुहिन थालेका छन्। प्रकाश नेउपाने, भैरवा।
समृद्ध नेपाल निर्माणका लागि व्यापार घाटा कम गर्ने गरी बजेट निर्माण गर्नुपर्नेमा सम्बन्धित क्षेत्रका विज्ञहरूले सरकारलाई सुझाव दिएका छन्। चितवनको भरतपुरमा रहेको बोस्टन कलेज र उद्योग वाणिज्य संघ चितवनको संयुक्त आयोजनामा भएको अन्तर्क्रियामा उनीहरूले सरकारले देशको व्यापार घाटा कम गर्नतर्फ सचेत नभए अर्थतन्त्र नै धराशायी हुन सक्ने चेतावनी दिए। देशमा लगानीको उचित वातावरण बनाएर बेरोजगारी र व्यापार घाटालाई रोक्न नसक्ने हो भने देशको अर्थतन्त्र धराशायी बन्ने खतरा प्रबल रहेको नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाले बताउनुभयो। वर्तमान सरकार पनि चनाखो नभए देशको अर्थतन्त्र झनै कहाली लाग्दो बन्न सक्नेतर्फ थापाले सचेत गराउनु भएको थियो। सरकारले विनियोजन गरेको बजेटको 50% मात्रै काम गर्न सके पनि देश विकासले तीव्र गति लिन सक्ने उद्योग वाणिज्य संघ चितवनका सदस्य यमबहादुर विकको बुझाइ छ। हामी प्रदेश समाचारमा छौँ, फेरि पनि छोटो विश्राम। हामी प्रदेश समाचारमा छौँ, अब बाँकी समाचार। चितवनको भरतपुरमा गत जेठ 24 देखि सञ्चालन भएको हानामी 5औं चितवन च्याम्पियनसिपको उपाधि नवलपुरको अभिषेक चर्चले जितेको छ। फाइनल खेलमा रजहरको अभिषेक चर्चले भरतपुरको जुनियर प्रहरी अधिकृत शिक्षालयको टिमलाई 2-1 गोल अन्तरले पराजित गर्दै उपाधि जितेको हो। उपाधिसँगै अभिषेक चर्चले नगद 3 लाख रुपैयाँ, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। प्रतियोगितामा पुरस्कार वितरण गर्दै नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रिय एकता, अनुशासन, हाम्रो सभ्यता, पहिचान र समृद्धि सबैको आधार खेल क्षेत्र भएको बताउनुभयो।
अहिले हामी सबैलाई चाहिएको राष्ट्रिय एकता, राष्ट्रिय अनुशासन, हाम्रो सभ्यता र पहिचान अनि समृद्धि, यो सबैको आधार एउटा खेल क्षेत्र हो। दुनियाँका धेरै देशहरू खेलकै कारणले उनीहरूको स्वतन्त्रता अक्षुण्ण रहेको छ, खेलकै कारणले उनीहरूको विश्वमा पहिचान भएको छ, खेलकै कारणले उनीहरूले आर्थिक रूपमा एउटा समृद्धिको उचाइ छोएका छन्। हामी नेपालीहरूले पनि अब समय खेर नपाली यो दिशामा आफ्नो ठाउँबाट पहल गर्न जरुरी छ।
प्रतियोगितामा अभिषेक चर्च रजहरका खेलाडी Ajit Gurung man of the series घोषित हुँदै 20,000 रुपैयाँ पुरस्कार प्राप्त गरेका छन्। प्रतियोगितामा जुनियर प्रहरी अधिकृत शिक्षालयका प्रताप गुरुङ बेस्ट मिडफिल्डर, अभिषेक चर्चका मानबहादुर तामाङ बेस्ट डिफेन्स, अभिषेक चर्चका विदेशी खेलाडी युनिक बेस्ट स्कोरर तथा जुनियर प्रहरी अधिकृत शिक्षालयका सञ्जीत श्रेष्ठ उत्कृष्ट गोलरक्षक घोषित भएका छन्। फरक फरक विधामा उत्कृष्ट भएका 4 जना खेलाडीले 10,000 रुपैयाँका दरले पुरस्कार प्राप्त गरेका छन्। मनाङमा पहिलो पटक एन्फा जिल्ला लिग फुटबल प्रतियोगिता सञ्चालन भएसँगै खेल क्षेत्रको विकासमा नयाँ आशा पलाएको छ। मनाङमा स्थानीय संस्कार र संस्कृतिमा आधारित खेलकुदसँगै जिल्लालाई एडभेन्चरस खेल क्षेत्रको रूपमा प्रवर्धन गर्न स्थानीय लागि परेका छन्।
उच्च हिमाली जिल्ला मनाङमा अन्य जिल्ला जस्तै खेलकुद क्षेत्रमा फुटबल पनि विशेष प्राथमिकतामा पर्छ। जिल्लामा संस्कार र संस्कृतिसँग जोडिएका विभिन्न खेलहरूसँगै फुटबल पनि निकै नै लोकप्रिय छ। अधिकांश युवाहरूको रुचि र आकर्षण फुटबलप्रति भए पनि खेल र खेलाडीहरूलाई राज्यले प्राथमिकतामा नराखेको खेलाडीहरूले गुनासो गरेका छन्।
यो देशकै भनौँ न, एउटा खेलाडीले खेलेर भोलि गएर उसले केही गर्न सकोस् कि खेलबाट नै, त्यसपछि बल्ल खेलको विकास हुन्छ जस्तो लाग्छ। नत्र एकछिन क्षणिक खेल्छ, त्यसपछि चाहिँ हराएर जान्छ खेलाडीहरू। तर सर राज्यको तर्फबाट नै विदेशतिर जसरी नै खेल्ने खेलाडीलाई उसलाई खेलबाट नै उसको जीवन निर्वाह गर्न सकोस् कि।
मनाङमा स्थानीय संस्कृतिसँग जोडिएका घोडादौड, तिर हान्ने लगायतका विभिन्न खेलहरू प्रतियोगिताकै रूपमा हुने गर्दछन्। अन्य खेलहरूमा जस्तै अधिकांश युवाहरूको रुचि फुटबलमा भएकाले फुटबलको विकास र प्रवर्धनको निम्ति अथक प्रयास गरिरहेको जिल्ला खेलकुद विकास समितिले जनाएको छ।
अब जिल्ला स्तरमा फुटबल प्रतियोगिता, भलिबल, ब्याडमिन्टन, टेबल टेनिस, एथलेटिक्सको प्रतियोगिता समय समयमा सञ्चालन गरिरहेको छ।
उच्च हिमाली क्षेत्रमा खेल प्रतियोगिता आयोजना गर्नु आयोजक र खेलाडी दुवै पक्षलाई कठिन छ। तर मनाङका खेल मैदानहरूलाई व्यवस्थित बनाउने र पूर्वाधार निर्माण गर्न सके राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका एडभान्चर खेलहरू आयोजना गर्न सकिने सरकारवालाहरू बताउँछन्।
यहीँको मान्छेहरूलाई यता माथितिरै बसिराख्नेहरूलाई चाहिँ छिटो ठिकै छ त्यतिको चाहिँ। तल खेलेर तलतिर ट्रेनिङ गरेर तलतिरको क्लबहरू यहाँ आएर खेल्नलाई चाहिँ अलिकति च्यालेन्जकै कुरा हो, किनभने यहाँ अलिकति बढी स्यास्या हुने यो चिसो ठाउँ भएको भएर र अलिकति हाइट भएको कारणले गर्दाखेरि नि गाह्रै छ तलको चाहिँ, तलको खेलाडीहरूलाई आएर खेल्नलाई।
विभिन्न विधाका खेलकुदका प्रशिक्षकहरू व्यवस्थापन नहुँदा पनि गतिविधि सञ्चालन गर्न समस्या भएको स्थानीय बताउँछन्। जिल्लाको खेलकुद विकासका लागि स्थानीय सरकारले पनि विशेष चासो दिएको छ। तर भौगोलिक विकटताका कारण यहाँको विकासको लागि स्थानीय सरकारको लगानी मात्रै पर्याप्त हुन सक्दैन। विशेष गरी प्रदेश र सङ्घ सरकारले पनि मनाङलाई एडभान्चर खेल क्षेत्रको रूपमा विकास गर्न जरुरी देखिएको छ। सन्देश पौडेल, मनाङ।
प्रदेश समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि पनि एकपटक। भूमाफियाले गुठी विधेयक फिर्ता गराएको निमकिपा अध्यक्ष बिजुक्छेको भनाई। सामन्ती व्यवस्थाको कानूनी अन्त्य भए पनि संस्कार र व्यवहारमा कायमै रहेको तर्क। वैदेशिक रोजगारीमा जाँदा अपनाउनु पर्ने सचेतना कार्यक्रम रामेछापमा सञ्चालन। कार्यक्रम धेरै प्रभावकारी भएको स्थानीयको भनाई। र मनाङमा पहिलो पटक जिल्ला स्तरीय फुटबल प्रतियोगिता सञ्चालन। खेलकुद विकासका लागि स्थानीय सरकारको चासो। हवस् त प्रदेश समाचार अहिलेलाई यति नै। साँझ 7 बजे जनता समाचार सहित उपस्थित हुने नै छौँ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।